तपाईको हक, अधिकार अनि दायित्वको कानून अनुरूपको सम्पूर्ण जानकारीको लागि Your Legal Rights फेसबुकमा लाइक र फलो गर्नुहोस्। With the motto of Hear Out Your Laws, Your Legal Rights is here for podcasts, legal updates and informations. Do like, follow the page and stay updated. As the saying goes, ignorant public is blind public. आजको यस एपिसोडमा भने हामी कुरा गर्न गइरहेका छौँ यस्तो हकको बारेमा जुन प्राप्त गर्न हामीले निकै वर्ष सङ्घर्ष गर्नु पर्यो र जुन हकको प्रयोगको बिना लोकतन्त्रका अरू सिद्धान्त र मान्यताहरूको केही पनि अस्तित्व रहँदैन। कुरा गर्दैछौँ सूचनाको हक सम्बन्धी, जसलाई हामी राइट टु इन्फर्मेसन वा आरटीआई पनि भन्ने गर्छौँ। जति हामी आरटीआई को प्रयोग गर्दै जान्छौँ त्यति नै आफूलाई जिम्मेवार नागरिक र सरकार र तिनका निकायलाई जवाफदेही बनाउँदै जान्छौँ। विषयवस्तुमा छिर्नुभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ हिस्टोरिकल फ्याक्ट सेयर गर्न चाहे। सन् 1973मा नेपालका रूपचन्द्र विष्ट नाम गरेका राजनेताले हेटौडामा थाहा अभियान भनेर एउटा अभियान चलाएका रहेछन्। सरकार र सार्वजनिक निकायले गर्ने काम कारबाहीहरूको बारेमा जनताहरूले थाहा नपाएसम्म जनता कहिल्यै पनि जागरुक हुन नसक्ने भन्ने कुरा फैलाउनु चाहिँ त्यस अभियानको मुख्य उद्देश्य रहेछ। यो इन्ट्रेस्टिङ कहाँ हुन गयो भन्दा हाम्रो देशको कानुनले सूचनाको हक सम्बन्धी कानुनलाई मान्यता दिनुभन्दा धेरै अगाडि नै हाम्रा पुर्खाहरूले आरटीआई को इम्पोर्टेन्सको बारेमा हामीलाई सतर्क बनाउन खोजिसकेका रहेछन्। सूचना सम्बन्धी हकको बारेमा नेपालमा पहिलो पटक 2047 सालको नेपाल अधिराज्यको संविधानमा उल्लेख गरिएको थियो। तर यो हकको उपभोग भने नेपाली जनताले गर्न पाएका थिएनन्, किनभने सरकारले यसको इम्प्लिमेन्टेसनको लागि ऐन कानुन बनाएर जनतालाई एम्पावर गर्नै चाहिरहेको थिएन। त्यसपछि फेरि 2062-63 को जनआन्दोलनपछि यसलाई स्पष्ट रूपमा उल्लेख गरिएको थियो र निकै लामो समयको छलफल र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट दबाव आएपछि मात्र 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन र 2065 सालमा सूचनाको हक सम्बन्धी नियम बनेर आयो। यति लामो सङ्घर्षपछि कानुनहरू त बनेर आए, तर अझै पनि हामीले यसको महत्त्व बुझेर यसको राम्रोसँग उपयोग भने गरिरहेका छैनौँ। संविधानको धारा 27 ले मौलिक हकको रूपमा दिएको सूचना सम्बन्धी हकको प्रयोग कसरी गर्ने त भन्नेतिर जाँदा हामीले आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हामीलाई हुन्छ। सान्दर्भिक उदाहरण लिएर बुझ्ने हो भने अहिले हामीले सञ्चार माध्यमबाट सुनिरहेका छौँ कि कोरोना भाइरस टेस्ट गर्ने उपकरणको खरिद प्रक्रियामा सरकारबाट अनियमितताहरू भयो र भ्रष्टाचारको समेत आशंका भएको कुरा आएको छ। अब कुरा के हो त भनेर तथ्यसम्म पुग्न हामीले राइट टु इन्फर्मेसनको प्रयोग गरेर स्वास्थ्य मन्त्रालयसँग निवेदनको मार्फत वा अनलाइन राष्ट्रिय सूचना आयोगको वेबसाइटबाट यो खरिद प्रक्रियाको सम्पूर्ण विवरण मागेर सत्य कुरा बुझ्न सक्छौँ। त्यसैगरी अर्को उदाहरण लिने हो भने अहिलेको लकडाउनको समयमा अप्ठ्यारो परेकाहरूलाई राहत वितरण गर्न सरकारले ओडा र नगरपालिकालाई बजेट छुट्याएर दिएको छ। अब यो बजेटको उनीहरूले कसरी प्रयोग गरिरहेका छन्, कति खाना बाँडियो, कति पैसा खर्च भयो, यी सबै कुराको बिल सहितको विवरण हामीले माग्न सक्छौँ। यसरी आफ्नो राइट टु इन्फर्मेसनको प्रयोग गरिरहँदा हामीले आफूलाई मात्र नभएर समाजलाई नै अँध्यारोबाट बाहिर निकाल्न सक्छौँ र सरकारको अनियमितताहरूलाई पनि रेगुलेट गर्न सक्छौँ। यति भन्दै गर्दा फेरि पनि सूचना सम्बन्धी हकको पनि केही सीमाहरू छन्। सोध्न पाइन्छ भन्दैमा हामीले जे मन लाग्छ त्यही कुराको जानकारी माग्न भने सक्दैनौँ। जस्तै राष्ट्रिय सुरक्षाको कुरा, नेसनल सभरेनिटीको कुरा वा कानुन बमोजिम गोप्य राखिनु पर्ने कुराहरूको जानकारी भने हामीले माग्न मिल्दैन। त्यसै गरी कोही कसैको व्यक्तिगत गोपनीयता भङ्ग हुने वा उसको अधिकारमा आघात पर्न सक्ने कुनै सूचनामा पनि हाम्रो हक हुन सक्दैन। तर तीभन्दा बाहेक आफूलाई सरोकार हुने र सार्वजनिक सरोकारका अरू विषयहरूको सूचना भने हामीले माग्न पाउँछौँ। अब सूचना माग्नको लागि के गर्नुपर्छ त भनेर भन्दा जुन निकायसँग सूचना चाहिएको हो त्यहाँ निवेदन र इन्फर्मेसन फी जुन चाहिँ 5 रुपियाँदेखि 50 रुपियाँभित्र पर्न जान्छ, त्यति बुझाइसकेपछि हामीले आफूलाई चाहिएको जानकारी प्राप्त गर्न सक्छौँ। सम्बन्धित निकायसँग सूचनाको माग गर्दा त्यहाँको सूचना अधिकारीले सके तुरुन्तै र नसके 15 दिनभित्र सूचना दिनुपर्ने हुन्छ। र यदि हामीले मागेको जानकारी जिम्मेवार अधिकारीले नदिएमा राष्ट्रिय सूचना आयोग, जसलाई हामी नेसनल इन्फर्मेसन कमिसन पनि भन्छौँ, त्यहाँ उजुरी पनि हामीले दिन सक्छौँ। कानुनले प्रदत्त गरिदिएको यस्तो मूल्यवान हकको प्रयोग गरेर आफूलाई जिम्मेवार र ऱ्यासनल सिटिजन बनाउन सक्यौँ भने अहिले हामीले भोगिरहेका आधाभन्दा बढी समस्याको समाधान त्यही हुन जान्छ। त्यसैले आफ्नो राइट टु इन्फर्मेसनको प्रयोग गरौँ र आफूलाई अन्धकारबाट बाहिर निकालौँ। यति भन्दै आजको एपिसोड यहीँ टुङ्ग्याउँछौँ र अर्को एपिसोडमा फेरि पनि तपाईँको हक र अधिकारको कुरा लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि सुन्दै गर्नुहोला। धन्यवाद।